यो अन्तरिम सरकार बनेको जेनजी जनआन्दोलनको जगमा हो। त्यसकारणले जुन जगबाट हामी उठ्यौं त्यो जगलाई मजबुत बनाउने बाहेक हामीसँग अर्को कुनै विकल्प छैन। जेनजी पुस्ताले गरेको आन्दोलनलाई जनआन्दोलन घोषणा गरिसकेको छ। शहीदहरूप्रति, शहीदमा पनि जेनजी सुशासन योद्धा र अमर प्रहरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। खास गरी शहीद परिवार र घाइते साथीहरू र जेनजी पुस्ताका साथीहरूलाई स्मरण गर्न चाहन्छु यस अवसरमा। यसको वास्तविक परिकल्पनाकार जेनजी साथीहरू नै हो। जेनजी साथीहरूले सुशासन र सेवा प्रवाहको सुदृढीकरणको लागि आन्दोलन गर्नुभएको हो र त्यो आन्दोलन सफल भयो र नेपाल सरकारले जेनजी पुस्ताले गरेको आन्दोलनलाई जनआन्दोलन घोषणा गरिसकेको छ र यो अन्तरिम सरकार बनेको जेनजी जनआन्दोलनको जगमा हो। त्यसकारणले जुन जगबाट हामी उठ्यौं त्यो जगलाई मजबुत बनाउने बाहेक हामीसँग अर्को कुनै विकल्प छैन र यो जनआन्दोलनको मूल मर्म सुशासन र सुदृढ सेवा प्रवाह हो र त्यसलाई कार्यान्वयन गर्ने कार्यालय मध्ये काठमाडौँ जिल्ला प्रशासन कार्यालय पहिलो बनेको छ। यसमा जेनजी पुस्ताकै साथी, घाइते साथी सुरेन्द्रजङ थापाले धन्यवाद ज्ञापन गरिसक्नुभयो। यो कसरी सफल भयो होला यहाँहरूलाई लाग्छ? गृहमन्त्रीले केही गरेका छैन यसमा। गृहमन्त्रीले एउटा क्षमतावान मान्छेको चयन गरेको मात्रै हो यसमा। क्षमतावान मान्छेलाई जिम्मेवारी दिएको मात्रै हो यसमा, बाँकी उहाँले नै गर्नुभएको हो। त्यसकारणले क्षमतावान मान्छेहरू, निष्ठावान मान्छेहरूलाई जिम्मेवारी दिने काम हामीले सुरु गरेका हौँ। त्यसको प्रमाणित गर्ने काम चाहिँ प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल सरले गरिसक्नु भएको छ। त्यसकारणले यही नै हो रोल मोडेल, सुशासनको रोल मोडेल अब यसरी नै स्थापित हुने हो। सुशासनको प्रक्रिया, यसलाई मैले आफ्नो ढङ्गले भन्दा यो अर्ग्यानिक वे हो, यो आफ्नो मौलिक प्रक्रिया हो, यसको आफ्नो जरा छ, यसको आफ्नो जग छ। त्यही कुरा पुष्टि गर्न खोजेको हो। मैले जहिले पनि हाम्रो ईश्वरराज पौडेल सरलाई भन्दाखेरि तपाईँ रोल मोडेल बन्नुहोस्, तपाईँ आज सहसचिव हो, प्रमुख जिल्ला अधिकारी हो, तपाईँ भविष्यको सचिव हो, त्यस्तै परे मुख्य सचिव हो, त्यसपछि पनि धेरै चिज हो एउटा नागरिकको हैसियतले, तर भविष्यमा जे चिज हो त्यो आजै पुष्टि गर्नुहोस् है। तपाईँले त्यो कुरा आजै देखाउनुहोस्। भोलि सचिव हुनु छ भने आजै सचिव जस्तो बन्नुहोस् है। तपाईँको नेतृत्व क्षमता देखियोस् र अहिलेको पुस्ताले खोजे जस्तो नेतृत्व देखियोस् भनेर मैले पटक पटक उहाँलाई यो कुरा स्मरण गराएर हुन्छु, झकझकाएर हुन्छु। उहाँले यो कुरा चाहिँ सिद्ध गर्छु भन्नुभएको थियो, सिद्ध गर्नुभयो र यो सुशासन र सेवा प्रवाहमा सुदृढीकरण गर्ने सम्बन्धमा उहाँले जे अहिले हामीलाई देखाउनु भयो भित्र, यो हेर्दाखेरि धेरै हामी सुदृढ सेवा प्रवाह भएका प्रणालीहरूमा देशभित्रै पनि होलान्, अन्त अरू प्राइभेट सेक्टरहरूले धेरै अगाडि बढिसकेका पनि होला, कतिपय सरकारी कार्यालयहरूमा पनि होला अन्यत्र, मैले कम आकलन गर्दिनँ। तर गृह मन्त्रालय अन्तर्गत खास गरेर जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ यो खालको सेवा प्रवाह यो चाहिँ पहिलो नै हो।